हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल कालो चना र आलुको ग्रेभीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ र हामीले घरमा भएको एकदमै कम सामानबाट पनि बनाएर खान सकिन्छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले यो कचौराको आधा कचौरा चनालाई लिएको छु। मेरो यो चना चाहिँ एकदम सानो सानो साइजमा छ, हजुरहरूले सानो ठुलो जुन भए पनि हुन्छ। मैले एउटा ठुलो भाँडामा खन्याएँ र खनाइसकेपछि अब यसलाई राम्रोसँग भिज्नको लागि पानी राख्छु। मैले एक गिलास पानी राखेँ र यसमा चाहिँ अलिकति कम हुन्छ, त्यसैले मैले फेरि अझै आधा गिलास जति पानी राख्छु। यति राखिसकेपछि यसलाई चाहिँ मैले अब पुरै रातभरिको लागि भिज्नको लागि छोड्छु। हेर्नुहोस् त कस्तो राम्रोसँग भिजेर रेडी पनि भइसकेको छ हाम्रो यो चना। अब भने मैले चनालाई चाहिँ कुकरमा सिटी लगाउँछु। त्यसको लागि मैले कुकरमा यो चनालाई सफा गरेर कुकरमा सबै चनाहरूलाई राख्छु। यसरी राखिसकेपछि अब भने हामीले यसलाई सिटी लाउनको लागि पानी राख्नुपर्छ। एक गिलास पानीलाई पनि राखेँ र आधा गिलासलाई राखेँ, अलिकति कम हुन्छ जस्तो लाग्यो र मैले एक चम्चा नुनलाई पनि राखेँ। राखिसकेपछि अब भने थोरै तेललाई पनि राख्छु। यो चाहिँ थोरै तेल राख्दाखेरि चाहिँ हाम्रो यो कुकरमा उम्लिँदैन र मैले कुकरको ढक्कनलाई पनि लगाएँ र मैले हाई हिटमा एक सिटी लगाउँछु र त्यसपछि 4-5 सिटी जति मैले मिडियम हिटमा लगाउँछु र यति लागिसकेपछि हाम्रो यो चना रेडी हुन्छ। अब भने अरू तयारीहरू गर्छु। प्याजलाई मसिनो गरेर काटेर लिएकी छु, टमाटर, दुईवटा आलु र यो लसुन अदुवा र हरियो खुर्सानी। यहाँ मैले सिङ्गो मसला, जिरा, ल्वाङ सुकमेललाई लिएकी छु र मैले कराईमा तेल तताएर फुराएँ अघिको सिङ्गो मसलालाई। तेजपत्ता, दालचिनी, ल्वाङ, सुकेको खुर्सानी फुराइसकेपछि मैले मसिनो गरेर काटेको प्याजलाई पनि राखेर यसरी चलाएर रातो रातो खैरो खैरो हुन्जेलसम्म भुट्छु। यसरी चलाउँदै भुट्दै गरेर यत्तिकै भुटिसकेपछि यसमा मैले अघि पिसेर राखेको लसुन अदुवा र हरियो खुर्सानीलाई पनि राखेँ। यसलाई पनि मैले यसरी चलाउँदै भुट्दै गर्छु। 1-1.5 मिनट जति, धेरै भुट्नु पर्दैन। यत्तिको भुटिसकेपछि अब भने मैले अघि मसिनो गरेर पिसेर राखेको टमाटरको प्युरीलाई पनि राख्छु। यो मैले दुईवटा टमाटर मिडियम साइजको टमाटरलाई मिक्सरमा पेस्ट बनाएर राखेकी हुँ। यसरी चाहिँ हाम्रो ग्रेभी एकदमै मिठो हुन्छ। अब भने मैले मसलाहरू राख्छु। त्यसको लागि बेसार, स्वाद अनुसार नुनलाई राखेँ, अघि पनि राखेको त्यही भएर कम राखेकी हुँ। धनियाँ पाउडर, जिरा पाउडर र मैले यो चिल्ली फ्लेक्सलाई पनि राखेँ। यो चाहिँ काश्मीरी रेड चिल्ली पाउडर। यसरी राखेर अब भने चलाउँदै यसरी यो मसलालाई चाहिँ एकदम राम्रोसँग पाकन्जेलसम्म भुट्नुपर्छ। तेल साइड साइडबाट निस्किने बेलासम्म नै हामीले यसरी चलाएर भुट्नुपर्छ। अब हाम्रो यो मसला पनि यत्तिकै भुटिसकेको छ। मैले अघि यो आलुलाई पनि मैले बोइल गरेर काटेर राखेको हो। यो चाहिँ मैले पहिला नै बोइल गरिसकेको आलु थियो र मैले यसरी राखेकी हुँ, चनासँग बोइल गरेको होइन। र मैले अब यसलाई एउटा प्लेटको सहायताले छोप्छु। अब भने हाम्रो यो चना पनि रेडी भइसकेको छ। हेर्नुहोस् त, अब यसलाई चाहिँ यसरी हातले प्रेस गर्दाखेरि यसरी पिचित्त हुने गरेर हामीले यो चनालाई पकाउनु पर्छ। र मैले थोरै प्लेटमा पनि निकालेकी छु चनालाई। यसको चाहिँ पछि पिसेर ग्रेभीमा राख्ने हो। त्यसरी चाहिँ हाम्रो ग्रेभी एकदमै बाक्लो र मिठो पनि हुन्छ र हाम्रो आलु र यो मसलाहरू पनि पाकेर एकदमै रेडी भइसकेको छ। मैले अलिअलि आलुलाई यसरी यो डाडुको सहायताले प्रेस गर्छु, यसरी किच्याउँछु थोरै अलिअलि आलुलाई। अब यत्तिको भइसकेपछि मैले यो रेडी भएको चनालाई पनि राख्छु। ल, मैले अब सबै चनालाई राखेँ र चलाउँदै पकाउँदै गर्छु। यो चाहिँ मैले अघि निकालेको चनालाई मैले पिसेर राखेको हो। यसो गर्नाले हाम्रो ग्रेभी एकदमै बाक्लो र मिठो पनि हुन्छ। मैले थोरै पानी कम भएर थोरै पानी पनि थपेँ। अब मैले यो तेजपत्ताहरूलाई पनि हटाउँछु, किनभने यसको टेस्टहरू हाम्रो यो ग्रेभीमा, हाम्रो यो रसमा आइसकेको छ। यो चाहिँ माथिबाट चना मसलालाई राखेकी हुँ, एक चम्चा चना मसला। यसले चाहिँ हाम्रो चनाको तरकारीको टेस्टलाई दोब्बर बनाउँछ। अब भने केही मिनट, 4-5 मिनट जति छोपेर पनि पकाउँछु। 5 मिनट पनि भइसकेको छ। हाम्रो यो चना आलुको तरकारी पनि एकदमै रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब भने यो यसको रस चाहिँ एकदम पातलो देखिएको छ। यो चाहिँ सेलाइसकेपछि हाम्रो यो ग्रेभी एकदम बाक्लो र मिठो पनि हुन्छ। मैले माथिबाट हरियो धनियाँले गार्निसिङ पनि गरेँ र मैले हरियो खुर्सानीले पनि गार्निसिङ गर्छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो पनि गरिदिनु होला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। हेर्नुहोस् त, हाम्रो यो चनाको तरकारी एकदमै बाक्लो पनि भइसकेको छ। अलिअलि सेलाइसकेपछि हेर्दै खाउँ खाउँ लाग्ने पनि भइसकेको छ। हजुरहरूले पनि यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। हवस् त, बाई, सी you next भिडियोमा।